झापा र मोरङमा बाढीका कारण विभिन्न क्षेत्र डुबानमा, सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन। सरकारसँग चार बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीले अनसन तोड्दै। अमेरिकाको क्यालिफोर्नियामा जंगलमा लागेको आगो बस्तीमा पस्दा 1500 परिवार विस्थापित। र प्रतिबन्धमा रहेको क्रिकेट सङ्घको विवादबारे बुझ्न आइसिसीको टोली नेपाल आउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साजना र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवतजावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क समेत विच्छेद भएको छ। 200 परिवारको बसोबास रहेको गोबरगाडाका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेको यादवले बताउनुभयो। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। गत शनिबार खाडो खोलाले भत्काएको सो बाँध निर्माणको नेपालतर्फबाट निरन्तर विरोध हुँदै आएको छ। 4 दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बनेको छ। सुरक्षित स्थानमा बसिरहेकालाई खाद्यान्न तथा प्राथमिक उपचारको अभाव भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले हिजोबाट चिउरा र भुजा वितरण गरेको भए पनि ज्यादै थोरै परिमाण भएकाले छाक टार्न कठिनाई भएको पीडितको गुनासो छ। जिल्लाभर डुबानमा परेका घरहरूमध्ये 1500 पूर्ण रूपमा भत्किएको नेपाल रेडक्रस सोसाइटी सप्तरी शाखाले जनाएको छ।
यसैबीच झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा छन्। झापाको बिर्तामोड स्थित अन्दुवा खोलामा आएको बाढीले बिर्तामोड बजार आसपासका 200 बढी घर डुबाएको छ। त्यस्तै मेची, रतुवा र कन्काई नदीमा पानीको सतह बढेकाले स्थानीय प्रशासनले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। निरन्तर वर्षा भइरहेकाले नदी किनारका स्थानीयवासीलाई अहिले सेना, प्रहरी, रेडक्रसको टोलीले सुरक्षित स्थानमा सारिरहेको त्यहाँबाट हाम्रा सहकर्मी पर्वत पोर्तेलले जनाएका छन्। पीडितलाई उद्धार टोलीले खाद्यान्न तथा प्राथमिक उपचार लगायतको सेवा समेत प्रदान गरेको छ। यसैबीच आज पनि तराई र चुरे क्षेत्रमा भारी वर्षा हुने भएकाले पूर्वी तराईका जिल्लामा उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागको बाढी पूर्वानुमान शाखाले आग्रह गरेको छ। वर्षाको क्रम भोलिसम्म जारी रहने भएकाले चुरे र महाभारतबाट बहने अधिकांश तराईका नदी आसपासका बासिन्दालाई सतर्क रहन भनिएको शाखाले जनाएको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले खरिद गर्ने लगायतका चार बुँदे सहमतिपछि केसीले आज अनसन तोड्न लाग्नु भएको हो। सरकारसँग भएको चार बुँदे सहमतिसँग डाक्टर केसीले आज अपराह्न अनसन तोड्नुहुने केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। हतियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगका सम्बन्धमा वार्तामा सहमति हुन सकेन। जनतासँग प्रत्यक्ष जोडिएको विषयमा सरकारी वार्ता टोलीले संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै छलफल गर्न नमानेपछि सहमति नभएको सापकोटाको भनाइ छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आंशिक रूपले परेको छ। बिहानैदेखि उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन कम संख्यामा चलेका छन्। राजधानी भित्रिने सवारी साधनको संख्या पनि न्यून रहेको प्रहरीले जनाएको छ। उपत्यकाका जिल्लाहरूमा सुरक्षा व्यवस्था कडा पारिए पनि सडकमा भने सवारी साधनको संख्या निकै न्यून छ। यसैबीच बन्द गराउँदै हिँड्ने 65 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बन्दकर्ताले बिहानै गोङ्गबु र बानेश्वरमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। आगजनीका कारण दुवै ट्याक्सी पूर्ण रूपमा नष्ट भएका छन्। उता बन्दकर्ताहरूले चितवनमा औषधि बोकेको एउटा ट्रकमा आगजनी गरेका छन्। आज बिहान औषधि बोकेर काठमाडौँ आउँदै गरेको ट्रकलाई चितवनको बक्लौरमा आगजनी गरिएको हाम्रा चितवन सहकर्मीले जनाएका छन्। यस्तै बन्दको अवज्ञा गरेको भन्दै तनहुमा एउटा ट्रकमा आगजनी भएको छ। त्यहाँ 6 जना बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बन्दको प्रभाव पोखरामा पनि परेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्।
इलाम कारागारमा रहेका कैदीबन्दीले निर्माण गरेका सामग्रीले बजार पाउन सकेका छैनन्। कारागारमा रहेका कैदीबन्दीले बनाएका ढाका टोपी, प्लास्टिकको डोरीका मुढा, बाँसबाट निर्मित फर्निचर र सजावटका सामानहरूले बजार मूल्य बढी भए पनि आफूहरू कम मूल्यमा बेच्न बाध्य भएको उनीहरूको गुनासो छ। सदरमुकामका केही व्यापारीले नियमित सामग्री खरिद गरिदिए पनि उत्पादन क्षमताको आधारमा कम भएको हो। कैदीबन्दीले बनाएका सामग्री बेचेको रकम घर परिवारका लागि पठाउने गरेका छन्। उनीहरूले होटल, टेलरिङ जस्ता व्यवसाय पनि कारागार भित्रै सञ्चालन गरिरहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जंगलमा लागेको डढेलो मानव बस्तीमा पस्दा अमेरिकाको क्यालिफोर्निया राज्यका 18वटा घर जलेर नष्ट भएका छन्। लस एन्जलस सहरको पहाडी क्षेत्र स्थित 100 भन्दा बढी घर आगलागीको जोखिममा रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। 22,000 एकड क्षेत्रफलमा फैलिएको आगलागीका कारण 1500 परिवार विस्थापित भएका छन्। तीव्र हावा चलिरहेकाले आगोको फैलावट पनि निकै तीव्र रहेको र लस एन्जलस भर धुवाँ फैलिएको सो राज्यका अग्नि नियन्त्रण शाखाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत शुक्रबारबाट सुरु भएको आगो निभाउन 900 अग्नि नियन्त्रक सहित हेलिकप्टर र हवाई जहाज परिचालन गरिएको छ। क्यालिफोर्नियास्थित वन विभागका अनुसार उत्तरी पहाडी क्षेत्रमा भएको अर्को आगलागीका कारण थप 1000 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ।
अब खेल प्रसङ्ग। महिला राष्ट्रिय क्रिकेट टोलीको छनौटका लागि राजधानीमा जारी प्रतियोगिता अन्तर्गत आज लिग चरणका अन्तिम दुई खेल हुँदैछ। आजको पहिलो खेलमा मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 8:30 बजे हुने भनिए पनि ओसिलो पिचका कारण सुरु भएको छैन। यस्तै आजै लिग चरणको अन्तिम खेलमा पूर्वाञ्चलले सुदूरपश्चिमाञ्चलसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेल भने अपराह्न 1 बजेपछि हुनेछ। यसअघि हिजो भएको खेलमा सुदूरपश्चिमाञ्चल र सशस्त्र प्रहरीको एपीएफ विजयी भएका थिए। सुदूरपश्चिमले पश्चिमाञ्चललाई 8 तथा एपीएफले मध्यमाञ्चललाई 9 विकेटले पराजित गर्यो। लगातार दोस्रो जित निकाल्दै एपीएफ भने प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
वेस्ट इन्डिज विरुद्धको पहिलो टेस्टमा इन्डिया 92 रनले विजयी भएको छ। एन्टिगामा दोस्रो इनिङ्समा पनि वेस्ट इन्डिजले उत्कृष्ट प्रदर्शन गर्न नसकेपछि इन्डियाले सहज जित हासिल गरेको हो। पहिलो इनिङ्समा 243 रन बनाएको वेस्ट इन्डिज दोस्रो इनिङ्समा 231 रनमा समेटिएपछि इन्डियाले सहज जित हासिल गरेको हो। दोस्रो इनिङ्समा 323 रनको फलोअनमा परेको वेस्ट इन्डिजको इनिङ्स ध्वस्त पार्ने क्रममा रविचन्द्र आश्विनले 7 विकेट लिए। 25 ओभर बलिङ गरेका आश्विनले 83 रन खर्चेर महत्वपूर्ण 7 विकेट दिए। उनी म्यान अफ the match समेत घोषित भएका छन्। उसका कार्लोस ब्रेथवेटले सर्वाधिक 51 रन बनाए। त्यस्तै मार्लोन मेसुअल्सले 50 तथा देवेन्द्र विशुले 45 रन बनाएका छन्। अन्यको प्रदर्शन उल्लेख्य रहेन। यसअघि कप्तान विराट कोहलीले दोहोरो शतक प्रहार गरेपछि इन्डियाले 8 विकेट गुमाएर 566 रन बनाएपछि इनिङ्स समाप्तिको घोषणा गरेको थियो। दुई राष्ट्र बीचको दोस्रो टेस्ट किङस्टनमा शनिबारबाट सुरु हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। झापा र मोरङमा बाढीका कारण विभिन्न क्षेत्र डुबानमा, सप्तरीको गोबरगाडा गाउँ सम्पर्क विहीन। सरकारसँग 4 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीले अनसन तोड्दै। अमेरिकाको क्यालिफोर्नियामा जंगलमा लागेको आगो बस्तीमा पस्दा 1500 परिवार विस्थापित। र प्रतिबन्धमा रहेको क्रिकेट सङ्घको विवादबारे बुझ्न आइसिसीको टोली नेपाल आउने। हस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी साधना र म अनिल विदा माग्छौँ। नमस्कार।